नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादको यस श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण यही फागुन 7 गते भारतदेखि हुँदैछ र भारतको भ्रमण जानुभन्दा अगाडि प्रधानमन्त्रीले आफ्नो दुई देशको पारस्परिक सम्बन्ध र आर्थिक सम्बन्धलाई मजबुत पार्ने तयारी गरिरहनु भएको छ। यसबीचमा जब राष्ट्र प्रमुखको अन्य देशमा भ्रमण हुन जान्छ, ती दुई देशबीचको आर्थिक तथा व्यापारिक सम्बन्धलाई मजबुत गर्ने थुप्रै प्रयासहरू पनि हुने गर्दछन्। हामी आजको माउन्टेन संवादमा यही विषयमा केन्द्रित रहनेछौँ। अब नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले भारत समक्ष राख्नुपर्ने एजेन्डा, आर्थिक एजेन्डा के हुन सक्छन् भन्ने विषयमा हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल। मल्लजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीको आसन्न यो भ्रमणलाई व्यापारिक र अन्य सम्झौताको दृष्टिकोणले पनि महत्त्वका साथ हेरिएको छ। उठाउनु पर्ने एजेन्डा के बुझेका छन् व्यापारी व्यवसायीहरूले?
खास गरी यो अब भारतसँग चाहिँ निकट भविष्यमै हाम्रो यो ट्रेड एन्ड ट्रान्जिटको ट्रिटी साटा अब झन्डै 8 महिनाभित्र सकिँदैछ भने एकातर्फ चाहिँ यतातिर चाहिँ हाम्रो कुराहरू चाहिँ राख्नुपर्ने छ भनेदेखि अर्को हाम्रो जुन दुई देशबिचको जुन भएको व्यवसायमा हामीलाई माइक्रो लेभल, सानो सानोदेखि माइक्रो लेभलको पनि समस्या छ। त्यसलाई पनि यो भ्रमणले चाहिँ स्पष्ट पारेर चाहिँ एउटा दुई देशबिचको व्यापारलाई चाहिँ सुमधुर बनाउनुपर्छ भन्ने किसिमको हामीलाई लागिरहेछ।
जस्तो विगतमा थुप्रै व्यापारिक सम्झौताहरू भएका छन्, नयाँ नयाँ व्यावसायिकका सम्झौताहरू भएका छन्, आर्थिक सहायता आदान प्रदानका सम्झौताहरू भएका छन्, ती कार्यान्वयनमा निकै ढिलाइ भएको छ।
हजुर,
यसलाई व्यवसायी उद्यमीहरूले कसरी लिएका छन् र यी सम्झौताहरू छिटो गराउनको लागि अबको भ्रमणबाट के गर्नु पर्ला?
एउटा त जुन किसिमको एउटा हाम्रो दुई देशबिच भएको सम्झौतालाई त्यसलाई चाहिँ कसरी छिटो छरिरो त गर्ने भन्ने कुरा पुनरावलोकन पनि हुनु पर्यो। अब बिचमा अलिकति हाम्रो समस्या भएको यहाँ आम जनतामा विदितै छ। अलिकति यो हाम्रो नाका ब्लकेडले गर्दाखेरि पनि कतिपय कुराहरू दुई देशमा चिसोपना बढेको थियो, त्यसै कारणले पनि कुनै कुराहरू ढिला हुन गएको छ। तर अब हामीले नेपालले चाहिँ के छ भने जहिले पनि कुनै माग्ने मात्र होइन, हामी पनि केही दिन सक्छौँ है भन्ने किसिमबाट जानु पर्यो। हामीले पनि केही दिन सक्छौँ र चाहिँ जुन व्यापार सन्धि दुई देशबिचको व्यापार गर्दाखेरि दुवै देशलाई एउटा चाहिँ फाइदा हुने विन विन किसिमको सिचुएसनमा हामी चाहिँ एउटा सम्झौता सन्धि गर्नु पर्यो। नबुझिकन चाहिँ यसै त्यतिकै गरेर आयो, गरिसकेपछि फर्केर पस्ताउने किसिमको चाहिँ हुनु भएन। यसको लागि यसपालि जुन प्रधानमन्त्रीको भ्रमणको लागि एउटा विशेष होमवर्क चाहिँ गरिएको छ र चाहिँ हामी निजी क्षेत्रका संस्थाहरू, चेम्बर अफ कमर्स र एफएनसिसिआई लगायत अन्य संस्थाहरूलाई पनि बोलाएर एउटा इन्टरेक्सन कसो गरे हुन्छ भनेर चाहिँ एउटा मिनिस्ट्री लेभलमा छलफल चाहिँ भइरहेछ र
त्यो छलफलमा व्यवसाय त्यो भइसकेको हो?
भइसकेको छ।
के सुझाव दिनुभयो छलफलको क्रममा?
अब हामी विशेष गरी यो ट्रिटीमै छ नि थुप्रै सानोतिनो माइक्रो लेभल साना साना, जस्तो अब भनौँ न हाम्रो सामान भारतबाट चाहिँ आयात गऱ्यौँ, अब बोर्डरमा कतिपय क्वारेन्टाइन चेक भन्ने हुन्छ नि, क्वालिटी चेक गर्नुपर्ने, त्यो अब हुनुपर्ने नाकामा जानुपर्छ भनौँ न, अब सुनौलीमा गर्नुपर्छ भने जानुपर्ने लखनऊ छ कि, त्यस्तो किसिमको प्रब्लम हुँदाखेरि अब हामी नै अत्यधिक मात्रामा चाहिँ हामी इम्पोर्ट गर्नुपर्ने, हाम्रो एक्सपोर्ट त न्यून छ भारतमा होइन भन्दाखेरि त्यसको लागि इम्पोर्टको चाहिँ जुन यो क्वारेन्टाइन चेक गर्ने जुन जति पनि सहुलियत छ त्यो चाहिँ भन्सारको नाकामै ल्याउनु पर्यो। भारतको चाहिँ जुन भन्सारको नाका छ त्यसमै ल्याउनु पर्ने भन्ने कुरा पनि हामीले एक किसिमको भारत अबको सन्धिमा हामी यसरी माग गरौँ र चाहिँ गर्नु पनि पर्छ। यो जुनसुकै इन्टरनेसनल ट्रेडमा त्यही हुन्छ। तर भारतमा अझै पनि कतिपय कुरा अब बोर्डरमा चाहिँ अब त्यो इक्विपमेन्ट या फेसिलिटी हुँदैन, कुनै अर्को नजिकको सहरमा गएर स्वीकृति ल्याउँदाखेरि हामीलाई झन्झट खर्च लाग्ने त्यस्तो किसिमको छ भने। अनि अर्को हाम्रो चाहिँ यो निर्यात यहाँ उत्पादन भएको हुने चिज, जस्तो हामीले कुनै चिज थर्ड कन्ट्रीबाट ल्यायौँ, यहाँ बनायौँ, एसेम्बल गरेर हाम्रो लेबर लाग्छ। अब भनौँ न कुनै भ्यालु यो प्रशोधन गरेको सामानहरूमा पनि अब झन् भारतले चाहिँ 30%।
प्रशोधन गरेर। तपाईँले निर्यात र आयातको कुरा प्रसङ्ग जोडिरहनु भएको छ।
हजुर
नेपालसँग निर्यात गर्नलाई उत्पादन के छ?
विशेष गरी छ नि, किन छैन। हामीले अब हामीसँग भएको यो जडीबुटीलाई नै प्रशोधन गर्न सकिन्छ। हेर्नुहोस्, हामीले त्यो जडीबुटीलाई र मेटेरियलको रूपमा एउटा चाहिँ भनौँ न सागको भावमा दिइरहेछौँ। यदि त्यसलाई प्रशोधन गऱ्यौँ भने त हाम्रै जडीबुटीबाट चाहिँ भारतले औषधि बनाएर हामीलाई नै एक्सपोर्ट गरेको छ।
कमसेकम हामी पनि आफ्नो सामान भनौँ न जडीबुटी छ, अन्य चाहिँ थुप्रै अब चाहिँ हनीहरू छ, हनी छ, त्यस्तै अब हाम्रो अन्य कुराहरू पनि छ। जस्तै अब हामी जुन किसिमबाट भनौँ न विदेशमा गएर हामी काम गर्छौँ, त्यो हाम्रो जुन युथ फोर्स छ त्यो हाम्रो राम्रो हो, यहीँ राखेर एउटा राम्रो वातावरणमा थर्ड कन्ट्रीबाट सामानहरू ल्याएर यहीँ पनि प्रशोधन उत्पादनहरू गर्न सकिन्छ। सब भनौँ न साधारणतया यो टिभी इन्डस्ट्री नै भनौँ, एउटा टिभी नै भनौँ, हामी मलेसिया अथवा कुनै कन्ट्रीमा गएर एसेम्ब्लिङ गरेर त्यहाँ फ्याक्ट्रीमा काम गर्नुभन्दा त्यसको सम्पूर्ण सामान र मेटेरियलहरू चाहिने कागजको बाक्सा साक्सा यहीँ बनाउँ होइन, बनाउनै सकिन्छ। त्यो थर्मोकोल बनाउनु पनि ठुलो कुरा होइन, प्लास्टिकको कतिपय स्क्रु बनाउने पनि ठुलो कुरा होइन, यहीँ बनाएर यहीँ प्रशोधन गरेर अनि मेन मेन चाहिने आइसी किबोर्ड लगायत मैले भन्नु खोजेँ यस्ता थुप्रै छन्। मैले यो एउटा नमुनाको रूपमा यहाँलाई भने।
जस्तो यो तपाईँले यहाँ नमुनाहरू बताइरहँदा नेपालमा उद्योगीहरूको अवस्था कस्तो भयो भने प्रधानमन्त्रीको भ्रमण भइरहँदा पनि मेरो देशको यति सामान किन्दे भन्नलाई हामीसँग छैन कि सम्भावना मात्रै छ, तर प्रधानमन्त्रीज्यूले राख्ने गरी हामीसँग उत्पादनै छैन होइन।
हजुर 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 हजुर
यो अवस्था आउनुमा नेपालका उद्यमी व्यवसायीहरूको कति भूमिका छ?
होइन, यो अवस्था आउनुमा उद्यमी व्यवसायीको भन्दा पनि सरकारको ठुलो हात छ, राजनीतिक नेताहरूको ठुलो हात छ। कति उद्योग यहाँ पलायन भयो, यहाँहरूले देख्नै भएको छ, धान्नै नसक्ने जुन किसिमको एउटा प्रब्लम चाहिँ एउटा मजदुर समस्या यो भएर उद्योगिक व्यवसायहरू आफ्नो चाहिँ उद्योग मात्र चाहिँ सिध्याएर भएन, घरबार बेचेर पनि पुग्नु नपुग्ने त्यस्तो अवस्था भएको छ यहाँ। भन्दाखेरि यो चिजलाई त व्यवसायले भन्दा पनि सरकारले ध्यान दिनुपर्छ।
के गरिदिनु पर्यो सरकारले?
सरकारले उद्योगको चाहिँ ग्यारेन्टी लगानी गरेको मान्छेलाई चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो, सुरक्षित गरिदिनु पर्यो। कुनै किसिमको तपाईँहरूको समस्या छ भने हामी छौँ है, र मजदुरमा भए पनि एउटा सरकारी नियमन राम्रो हुनु पर्यो र मजदुरको लागि पनि कस्तो नियम राख्ने होइन। अब ब्याङ्कको ब्याज दरसम्म पनि सहुलियतमा हुनु पर्यो। अब चाहिँ उद्योगको लाइसेन्स दिने सरकारले होइन, अनि ब्याङ्कको चाहिँ लोन सोन पनि प्रवाह गरिदिने। अब ब्याङ्क त उहाँहरू पनि व्यवसाय नै भयो र चाहिँ दिने, बाँकी केही नहेर्दाखेरि व्यवसाय त थुप्रै टाट पल्टेर यहाँबाट भागेका छन्।
बाँकी के हेर्ने, घाटाको पनि ग्यारेन्टी गर्नु पर्यो भन्नु।
भागा होइन, मैले त्यसो भनेको होइन। कुनै पनि इन्डस्ट्री हुँदाखेरि एउटा चाहिँ त्यो भित्र चाहिँ बन्द हडताल जस्ता इलेक्ट्रिसिटी हेर्नुहोस्, बिजुली नभएर 18-20 घन्टाको लोड सेडिङ खेप्न सक्छ इन्डस्ट्रीले।
बन्द हडताल नहुने कुरालाई मनदेखि नै उद्योगिक व्यवसायले चाहने हो भने उद्योगिक व्यवसायका छाता सङ्गठन किन राजनीतिक संरक्षणमा हुन्छन्?
यस्तो कुराको
सबै छाता सङ्गठन मिल्ने हो, यति धेरै सङ्घ संस्था महासङ्घ सङ्घहरू रहेका छन्, त्यसको विरुद्धमा तपाईँहरू सडकमा ओर्लिन सक्नुहुन्न। जब आफ्नो पार्टी आस्थावान पार्टीको बन्द हडताल हुन्छ त्यसमा झन् पैसा दिने कुरा, झन् बन्द हडताल गर्नेहरूलाई आर्थिक सहयोग गर्ने कुराहरू आउँछन्, व्यापारीले नै त्यो गर्ने।
किन हामी हजुर
राजनीति गर्दाखेरि निर्वाचन जब जब आउँछ नेताहरूको घरमै गएर चन्दा दिने व्यापारी र उद्योगीहरू, अनि त्यसको विरुद्धमा फेरि तपाईँहरू बोल्नुहुन्छ नि।
होइन, त्यस्तो के भन्दाखेरि यहाँको संस्कारै पोलिटिकल संस्कारै बिग्रिसक्यो।
त्यो परिवर्तन गर्नुहोस् न, तपाईँहरूको हातमा छ होइन त्यो।
त्यसको अहिले हामीले सुन्नुहोस्, हामीले अहिले के गरेका छौँ भनेदेखि अब हामी यसरी चन्दा दिन सक्दैनौँ। कुनै किसिमको यो जबरजस्ती असुली त पहिला जस्तो ट्रेड गर्ने अहिले सम्भवै छैन। हेर्नुहोस्, व्यवसायहरूले टोटल्ली कन्ट्रोल गरेको छ। 1-8% डरले धम्काएर ज्यान मार्ने विभिन्न किसिमको थ्रेट दिन्छ नि त। यो चन्दा पनि कहाँ खुसी र गर्न दिन्छ र?
बाहिर ल्याइदिनुहोस् न त्यस्ता कुराहरू।
होइन, त्यस्तो कुरा भइरहेछ, ल्याएको पनि छ, प्रशासनिक हामीले हेल्प पनि मागेका छौँ, भए पनि छ। तर पनि यो थुप्रै दलहरू भएकोले विभिन्न दलले केही केही गरेर माग्दाखेरि पनि व्यवसाय चाहिँ समस्या छ। त्यो व्यवसायीले अब केही नदिए पनि नहुने होइन, एक किसिमको अब डे टु डे चिन्नेको हाम्रो सोच भनेकै केही छैन, तपाईँ नै हो गर्नुहोस् भन्ने किसिमबाट गर्छ। तर अहिले चाहिँ हामीले के पनि भन्न थालेको छौँ भने केही कुरा दिन सकिन्छ जेन्युन कुरामा पार्टीहरूलाई, तर त्यसको खर्च पनि खर्च छ नि।
होइन, त्यसमा पनि यो अलिकति फरक प्रसङ्ग पनि भयो। तपाईँले जोडेकै कारणले म तपाईँलाई नै यो जोड्न चाहन्छु कि व्यापारीहरूको पृष्ठभूमि के देखिन्छ भने निर्वाचनको क्रममा या अरू समयमा नेता र नेताका केही कार्यकर्ताहरूलाई राम्रोसँग पालन पोषण गर्ने र सत्तामा रहँदाखेरि आफू अनुकूलका नीति नियमहरू तर्जुमा गर्न लगाउने कुरा पनि छ होइन?
हजुर, होइन, त्यसरी त हुँदैन। एउटा चिनजान भएको नाताले पोलिटिकल लिडरहरूले कि चुनावको टाइममा केही सहयोग माग्छ, सहयोग दिएको बापत चुनावी सहयोगबाट हामीलाई यो चाहिन्छ भन्ने कुरा कहाँ हुन्छ? 1-8%ले त्यसको बेनिफिट लिन्छ होला, म भन्न सक्दिनँ, तर आम व्यापारीले त त्यसको फाइदा त लिइरहेको हुँदैन नि। त्यही भएर हामी
फाइदा नै नलिने भए कुन चाहिँ व्यापारीलाई
एउटा कसो छ भनेदेखि अब दान भन्दा पनि करकाप जस्तो कि तपाईँ चिन्यो, अब जान्यो, यो किसिमको उठबस भयो, कार्यक्रममा पनि हुन्छ, आफ्नो कुनै कार्यक्रममा पनि बोलाउनु पर्छ।
दान गरिराख्न मन लाग्छ? हो, यहीँनिर म व्यापारी र उद्योगीहरूले पनि सरकारलाई पटक पटक गुनासो लगाइरहँदा के कुरा जोड्यो भने नेताहरूलाई चिनजानको भरमा तपाईँहरू चन्दा दिन कति पनि हिचकिचाट गर्नुहुन्न।
एउटा चाहिँ भोज भतियारमा सम्बन्ध सुन्नुहोस् न, मैले यहाँलाई भन्न खोजेँ। हजुर
यत्रो भूकम्प जाँदा भूकम्प प्रभावितका नाममा यत्रा संरचनाहरू ध्वस्त हुँदाखेरि एउटा धरहराको नाममा तपाईँहरूलाई त्यो मानवीयताको संवेदना पनि कम आउँछ। तर नेताहरूसँगको चिनजानलाई त्यति महत्त्व दिने हो भने देश बिग्रिनुमा त सबैका पाटाहरूको पंक्तिहरूको हात छ नि, होइन?
छ, पक्कै छ। होइन, यो भूकम्प पीडितमा पनि हामीले स्वेच्छाले नै गरेका छौँ। हेर्नुहोस्, यो पोलिटिकल लिडरको 1-8% त्यो दिने चाहिँ एउटा सम्पूर्ण आम व्यापारीले दिएको पनि छैन भनेको त्यो पोलिटिकल प्रेसरले अलिकति केहीलाई दिने। यो जुन भूकम्पलाई स्वतस्फूर्त हामीले आत्मादेखि नै हामी सम्पूर्ण व्यवसायीले आफै गएर गाउँ गाउँमा होइन र चाहिँ जुन जुन ठाउँमा भएको छ चाहिँ हामीले सहयोग चाहिँ गरेका छौँ। आम व्यापारीले गरेको छ। यसमा तपाईँले राम्रोसँग बुझ्नुहोला, सम्पूर्ण व्यापारी सानो से सानो यो किराना पसलदेखि लिएर ठुला ठुला उद्योगपतिले पनि यो भूकम्पमा मन लगाएर सहयोग गरेको छ, कुनै कन्जुसाइ गरेको छैन।
त्यो सहयोगको कुरा देखिएको पनि थियो, तर दीर्घकालीन रूपमा पनि सहयोगको आवश्यकता छ। फेरि पनि थुप्रै संरचनाहरूलाई उठाउनु पर्ने विश्व सम्पदा सूचीमा छ, त्यसमा पनि व्यापारीको ध्यान जानु आवश्यक छ। यद्यपि नेपाल र भारतका बीचमा भएका सम्झौता नेपालको हितमा छ भने कार्यान्वयन हुँदैन, भारतको हितमा छ भने कार्यान्वयन हुन्छ भन्ने कुराहरू बाहिर आउँछन्।
त्यस्तो होइन कि यसमा चाहिँ अब त्यही त सम्झौता भनेको दुवै पक्षलाई एउटा हित हुने हुनु पर्यो।
तपाईँहरूले कसरी बुझ्नुहुन्छ यस विषयलाई?
त्यही कारण चाहिँ यसपालि चाहिँ जुन सरकारी तर्फबाट चाहिँ तयारी छ, विशेष गरी हामी वाणिज्य मन्त्रीज्यूसँग बस्यौँ र चाहिँ के गर्दा हुन्छ निजी क्षेत्र, किनभने व्यवसाय गर्ने हामी होइन, हामीलाई परेको पीडा त हामीलाई थाहा छ नि। तर उहाँहरू चाहिँ अब गार्जियन, सरकार भनेको गार्जियन हो होइन, हाम्रो व्यवसाय मुलुककै गार्जियन, उहाँले कुरा चाहिँ बुझ्या हुँदैन। पहिला पहिला चाहिँ उहाँले नै मुखबाट सुनेको छु, आइयो गइयो सम्झौता गरियो, अनि उहाँहरू चाहिँ डेफमा चाहिँ स्टडी गरेर आएको हुन्छ भारतीय पक्षको चाहिँ भन्ने, हाम्रो त्यो किसिमको स्टडी हुँदैन। अनि यसो मुन्टो हल्लायो, ठिक छ ठिक छ भन्यो गऱ्यो, पछि चाहिँ हामी समस्या पऱ्यौँ भन्ने हिसाबले यसपालि चाहिँ उहाँहरूले निकै होमवर्क गरेर हामीसँग पनि सल्लाह सुझाव लिएर जानुहुनेछ र जाँदैछ। सायद त्यस्तो समस्या चाहिँ हुँदैन होला यसपालि।
यस्तो बिप्पा लगायतका केही विवादित सम्झौताहरू छन्, यसमा समस्याहरू पनि थुप्रै छन्।
हजुर हजुर
बिप्पा सम्झौताको विषय अदालतसम्म पुगेको छ भन्ने कुरा छ, किन यसमा विवाद बढ्दै गएको होला?
हजुर। अब नेपालमा के भन्ने, अब जे भए पनि मुद्दा राखिहाल्ने होइन, अदालतमा पुग्ने। यो बिपा सम्झौता भनेको वास्तवमा नराम्रो कुरा चाहिँ होइन। यो तपाईँ कुनै पनि मान्छे हाम्रो मुलुकमा लगानी आउँछ भने उसको लगानीको ग्यारेन्टी पनि हामीले गर्नुपर्छ। उसलाई चाहिँ लाइसेन्स दिने, ऊ चाहिँ हामी लगानी भित्राउने, अनि उसलाई जेसुकै होस्, अब बिजुली पनि नदिने, मजदुरले पनि अब लख नलाउने, त्यो किसिमको भयो भने को लगानी गर्न आउँछ? जुनसुकै एउटा चाहिँ भनौँ न परिष्कृत मुलुकमा चाहिँ एक किसिमको सम्झौता हुनुपर्छ र भइरहेको पनि छ। जुन मलेसिया भयो, अहिले आएर चाइनै छ, विभिन्न किसिमको थोरै चाइनाको मात्र आफ्नो हो र विभिन्न अन्तर्राष्ट्रिय समुदाय त्यहाँ चाहिँ गएर चाहिँ लगानी गरेको छ। उनीहरूले चाहिँ एउटा एक किसिमको सरकारी सम्झौता हुन्छ कि इन्भेस्टरको तपाईँहरूको यसरी ग्यारेन्टी सेक्योर छ तपाईँहरूको हाम्रो देशमा लगानी भनेर। यो किसिमको चाहिँ हामी कहाँ पनि हुनु आवश्यक छ। हेर्नुहोस्, आफू तल परेर होइन कि आफू पनि चाहिँ विन विन सिचुएसन भन्छ नि, आफूलाई पनि राम्रो हुने, उतातिर चाहिँ लगानी गर्दा पनि ढुक्क हुने, नेपालमा गएर लगानी गऱ्यो भने हाम्रो पैसा फसिँदैन भन्ने कुरा एसुरेन्स त चाहियो। त्यसको लागि डेफिनेटली गर्नै पर्छ, न त को आउँछ, कुनै पनि व्यापारी यहाँ आउँदैन।
सुरक्षा गरिदिनु पर्यो लगानी।
र यो किसिमको लागि बिपा सम्झौता, अब यसमा गएर मुद्दा हाल्ने भनेको चिज त के भन्ने, अब यहाँ उहाँहरूको संवैधानिक हक छ। जुनसुकै कुरा मुद्दा मामला, कुनै हाइड्रो पावरको डेभलपमेन्टमा मुद्दा हालिएको छ, कुनै एकजनाको मान्छेको चाहिँ सानो अब चाहिँ अरबौँको हाइड्रो पावर प्रोजेक्ट बनाउनु पनि हुन्छ, कसैको त्यहाँ तपाईँको चाहिँ भनौँ न 5,000 या 50,000को घरेलु पऱ्यो भने त्यसले पनि मुद्दा हालिन्छ। एक किसिमको यो सरकारी कुनै एउटा इन्डस्ट्री डेभलपमेन्टको लागि एकदम हार्ड किसिमको चाहिँ डिसिजन हुनुपर्छ। र चाहिँ
नयाँ संविधानले उद्योग मैत्री नीति दिएको छ कि छैन, या तपाईँले भने जस्तो अरबौंको प्रपर्टी जोड्नुपर्ने ठाउँमा, उद्योग खोल्नुपर्ने ठाउँमा हजारको लागि मुद्दा हाल्छन् र त्यसले वर्षौं अल्झिन्छ भने त्यस्तो विषयमा के हुन सक्छ विकल्प?
अझै पनि यस्तो नियम चाहिँ बनेको छैन। यो हुनलाई चाहिँ के छ भने सरकार पनि जागरुक हुनु पर्यो। स्थानीय चाहिँ भनौँ न हाम्रा चाहिँ अब जुन ठाउँमा उद्योग बस्ने उहाँहरूले पनि एउटा कसरी उद्योग मैत्रीमय हुनुपर्छ, आफ्नो देशमा उद्योग धन्दा बढ्यो भने हामीलाई के फाइदा हुने कुरा भन्ने कुरा थाहा हुनु पर्यो। र यो किसिमको जनजागरण चाहिँ अझ पनि पुगेको छैन, होइन? अब जस्तो कुनै एउटा ठाउँको भनौँ न, एउटा कुनै इन्डस्ट्री राख्न गयो भनेदेखि त्यो ठाउँमा सरकारले डिसिजन दिनु पर्यो। अन्ततिर हेर्नुहोस्, मैले कुरा गरेँ भने छिमेकी मुलुक चिनकै कुरा आउँछ, होइन? त्यहाँ चाहिँ अब कुनै एउटा इन्डस्ट्री गर्ने, बाटो बढाउने भने जस्तो सुकै तपाईँको भवन होस्, मल होस्, सरकारीको क्राइटेरियामा पऱ्यो भने तुरन्तै भट्काइदिन्छ, उसको क्षतिपूर्ति दिन्छ, होइन? हामी कहाँ चाहिँ क्षतिपूर्तिको पनि त्यो भने जस्तो पनि नपाउने र चाहिँ उसले चाहिँ सानो कुराले पनि चाहिँ पहाडलाई अड्काइदिने, यस्तो चाहिँ हुनु पर्दैन। यो नियम चाहिँ यसको लागि कमसे कडी कडा नियम हुनु पर्यो।
यसको समाधान के हुन सक्छ?
सबै दल आफ्नो चाहिँ जुन चुनावी प्रतिबद्धता हुन्छ नि गरेको, त्यो किसिमबाट चाहिँ उहाँहरूले चाहिँ बोलेर आएको कुरामा चाहिँ आफू लाग्छु भन्ने कटिबद्ध हुनु पर्यो, बोली फेर्नु भएन। अर्को कुरा स्थानीयलाई पनि कुनै ठाउँमा डेभलप गरेर अग्रिम तपाईँको भनौँ न यो ठाउँमा यस्तो हुँदैछ, तपाईँको यो बापत यस्तो ठाउँमा हामी यति साथ दिन्छौँ, यति तपाईँलाई चाहिँ हामी नगद पनि दिन्छौँ र तपाईँको यो बापत केही काम पनि दिलाइदिन्छौँ, यस्तो किसिमको सरकारी नीति चाहिँ हुनुपर्छ। यहाँ चाहिँ लाइसेन्स दिने, बाँकी चाहिँ केही नगरिदिने भएर हाम्रो उद्योगदेखि अन्य व्यवसाय पनि फस्टाउन सकिरहेको छैन।
अब अर्को समस्या के देखिएको छ भने नेपालमा उद्योगी भन्दा व्यवसायीहरू बढी देखिएका छन् या उद्योगी भनिएकाहरू पनि उत्पादन भन्दा व्यवसायमा बढी संलग्नता राख्दछन्।
हजुर हजुर हो हजुर। अब कस्तो भने यो हुन गएको चाहिँ के भन्दाखेरि अब एउटा त उद्योगको लागि यहाँ सिक्योर पनि भएन, होइन?
कारण के?
सिक्युरिटी जस्तो छैन कि यहाँले महसुस गर्नुहोस्। र अर्को कुरा के छ भनेदेखि अब दुवैतिर विशाल मुलुकहरू छ, अब हामीले 10वटा बनाउने ठाउँमा उहाँहरूले चाहिँ हजारवटा उत्पादन गरिदिन्छ, हेर्नुहोस् है। त्यही कारण चाहिँ उहाँहरूको चाहिँ उत्पादन सस्तो हुने भएकोले, छिमेकी मुलुकको जायन्ट प्रडक्सन, ठुलो प्रडक्सन हुने भएकोले हाम्रो चाहिँ उद्योगमा चाहिँ अलिकति ह्रास आएको छ। र चाहिँ फेरि हरेक कुरामा भनौँ न अब पावर क्राइसिस छ, अब हरेक किसिमको समस्या समस्या छ हामीसँग, होइन? त्यो भएर पनि हामीले उद्योगमा त्यो नभइकन मान्छे जुन व्यवसाय पनि उद्योगमा झन्झट गर्नु पनि बरु इम्पोर्ट गरौँ, दुई पैसा त्यसैमा अर्न गरौँ भन्ने त्यो किसिमको मेन्टालिटी हुन गएको छ।
त्योभन्दा पनि उत्पादनमा समय पनि बढी लाग्ने र फाइदाको पनि निश्चित भएन, होइन?
फाइदा पनि निश्चित भएन, रातारात भन्ने छैन, व्यापारमा पनि कम्पिटिसन छ, हेर्नुहोस्, होइन?
व्यापारमा त रातारात फाइदा लिन सकिने भयो।
रातारात कसरी हुनसक्छ? तर व्यापारमा चाहिँ कमसेकम त्यो उद्योगभन्दा पनि अलिकति सिक्योर छ। फेरि व्यापारमा पनि अर्को समस्या छ तपाईँको, अहिले व्यवसाय हामी नेपाली व्यवसाय सम्पूर्णले उधारोमा दिनुपर्छ, हेर्नुहोस् है। त्यो उधारोको पैसा नदियो भने के भने अझसम्म यहाँ सरकारले यो नीति नियमन बनाउन सकेको छैन। उधारोले व्यवसाय त्यसमा पनि चौपट भइरहेछ। विदेशतिर जानुहोस्, क्यास व्यापार 2% मार्जिन खानुहोस् न, क्यास तपाईँ कन्ज्युमर तपाईँले कहिले पनि उधारो पाउनुहुन्न, नगदतिर ल्याउनुहुन्छ। तर यहाँ बिचको मिडिएटर व्यापारीले चाहिँ इम्पोर्टर या होलसेलरको पैसा उधारोमा लिने, नदिने, पचाउने, खाने त्यस्तो ऊ छ। त्यस्तो त्यतातिर पनि सरकारले अलिकति नियम कडा गर्यो भनेदेखि जस्तो चेक इस्यु गर्ने, भएन भने कारवाही हुने, यो हुने हुन्छ नि, त्यो किसिमको एउटा नियम ल्याउन सक्यो भने व्यापार पनि फस्टाउँछ, फेरि यो कन्ज्युमरलाई पनि सस्तो पाउँछ।
यो विषयलाई हामी फेरि पनि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लसँग केन्द्रित रहेका छौँ। नेपाली उत्पादन वस्तु र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा नेपालले व्यापारिक सम्झौताहरूका विषयमा के कस्तो तयारी गर्नुभएको छ र के कुरा राख्दा उपयुक्त होला लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लसँग केन्द्रित रहेका छौँ। नेपालको व्यवसाय उद्योग र प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको क्रममा नेपालको तर्फबाट उठाउनु पर्ने व्यापारिक तथा आर्थिक एजेन्डाका विषयमा हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल। मल्लजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब भ्रमणकै विषयमा फेरि केन्द्रित गर्न चाहे कि दुई राष्ट्रको व्यापारिक सम्झौताहरू कस्तो छ, सम्बन्धहरू कस्तो छ? सधैँभरि नेपाल र भारतको सबैभन्दा नजिकको व्यापारिक सम्झौता छ, सबैभन्दा बढी नजिकको पिपुल टु पिपुलको सम्बन्ध छ भनेर भनिन्छ। जनता र जनताको बिचमा त छ, तर व्यवसायको हिसाबले एकतर्फी मात्रै भइरहेको छैन जस्तो लाग्दैन?
हो, पक्कै पनि। अब व्यवसाय अब हाम्रो छ नि, हाम्रो इम्पोर्टको जति हाम्रो राष्ट्रलाई चाहिने त्यसको इम्पोर्ट झन् मोटामोटी 70% त हामी भारतबाट मात्र इम्पोर्ट गर्छौँ हैन। यो चाहिँ हाम्रो इम्पोर्टको चाहिँ यो फिगर हेऱ्यो भनेदेखि कहारी लाग्दो छ तपाईँको
त्यो त नाकाबन्दीले पनि देखायो नि, अब हेरिराख्नु परेन हैन।
देखायो होइन। र चाहिँ भनौँ न रेसियो हाम्रो आर्थिक राष्ट्रिय बजेटभन्दा धेरैको इम्पोर्ट गर्छौँ हामी। जुन हाम्रो राष्ट्रिय बजेट छ नि त्योभन्दा धेरै हामी इम्पोर्ट गरेर कन्ज्युम गर्छौँ भन्दाखेरि यो संसारमा कहीँ हुँदैन।
भनेपछि अहिलेसम्म भारत हाम्रो किनी खाने बजार जस्तै हो।
एक्सपोर्ट एकदमै एकदमै पक्कै हो नि। अहिले आएर चिनबाट अलिअलि लुगा फाटो, अलिअलि यो इलेक्ट्रोनिक सामानहरू आइरहेछ, अन्यथा त पहिला त सम्पूर्ण भारतमै हुन्थ्यो भने अहिले वाट्टै
त्यही चीनबाट आयात गरिने कुराको पनि कुरा गर्ने हो भने चीनसँग नेपालको सिमाना जोडिएको छ, तर चिनिया उत्पादन भारत हुँदै नेपाल आउँछ।
यस्तो हो। चिन भने एउटा विशाल मुलुक हो होइन, हामीसँग जोडिएको भन्ने एउटा तिब्बत हो र त्यहाँ चाहिँ प्रायः प्रायः चिसो छ होइन। अब कुन धेरै कहिले हिउँ पर्ने भनौँ टाइममा त त्यो गाडी पनि त्यहाँ गुडाउन गाह्रो छ।
यो हिउँ पर्ने प्रसङ्गलाई कति धेरै उठाइन्छ। चीनले हामी जस्ता सयौँ मुलुकमा सामानहरू निर्यात गर्छ, हाम्रो त्यहीसँग एउटा पहाडमा हिउँ पर्छ भनेर सधैँभरि त्यसलाई बहाना बनाइन्छ व्यापारको।
गर्छ गर्छ
हामीले चीनबाट उत्पादन हुने सामान भारतमा गर्दा त इनपुट आउटपुटको कस्टहरू तिर्नुपर्ने होला, त्यहाँका व्यापारीहरूलाई बेनिफिट तिर्नुपर्ने होला, फेरि वीरगञ्ज भन्सारमा कर तिर्नुपर्ने होला, राजस्व तिर्नुपर्ने होला, फेरि यहाँका व्यापारीले फाइदा लिनुपर्ने होला।
होइन।
भनेपछि त्यही उत्पादित वस्तुलाई हामीले कति धेरै ठाउँमा तिरेर उपभोग गर्छौँ।
यस्तो यस्तो जस्तो मैले जस्तो के हुन्छ भने यो इम्पोर्ट एक्सपोर्ट बिजनेसमा चाहिँ के हुन्छ भने एउटै कस्टमर मात्र तिरे पुग्छ, अन्त तिर्नु पर्दैन। हाम्रो के छ भने प्राय प्राय नेपालमा अहिले चिनको एउटा मैले इक्जाम्पलको लागि भने प्राय नेपालमा इम्पोर्ट हुने सामान चाइनाको यो ग्वाङजाउ भयो, साङ्घाई भयो, यस्तो ठाउँहरू अलिअलि सामान इयु भन्ने ठाउँ छ त्यहाँबाट आउँछ। र त्यो चाहिँ बाई चाहिँ भनौँ न अहिले यो ट्रेन या गाडीबाट आउँदाखेरि मोटामोटी तपाईँको 15 दिनदेखि 21 दिन त्यस्तो लाग्छ हाम्रो बोर्डरमा आउनलाई। अनि त्यसको फ्रेट अनि त्यो तातो पानी अब अहिले त केरुङ होइन त्यसको भाडा पनि हेरौँ, त्यो जोड्यो भनेदेखि बाइसी त्यो सामान हामीले समुद्रबाट मगाए पनि त्यही 3देखि 4 हप्तामा आउँछ होइन। तर त्योभन्दा भाडा चाहिँ बाइसीमा इम्पोर्ट गर्दाखेरि सस्तो छ क्या, समुद्रबाट आयात गर्दाखेरि सस्तो हुन्छ। र चाहिँ अब त्यो गर्दाखेरि फेरि टुटफुट पनि नहुने, त्यो भएर मान्छेले बाइसी इम्पोर्ट गरेको हो। यो त कस्तो छ भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो तातो पानीको नाका खालि यो जोडिएको सानोतिनो काम हुन्छ भने अहिले त भनौँ लत्ता कपडा यहाँबाट केही नुन खोर्सानी त्यस्तो खोर्सानी जाने नुन आउने त्यस्तो किसिमको ऊन आउने थियो पहिला पहिला।
हो।
हुँदै अहिले इन्टरनेसनल हरेक किसिमको सामान एक्सपोर्ट इम्पोर्टको बेसिसमै आउन थालेको छ। र त्यो कम्पेयरमा अहिले जुन लोड अनलोड भाडा हेऱ्यो भनेदेखि यहाँले चाहिँ यो घुमेर भन्ने कुरा आउँदैन कि बाइसी गर्दाखेरि चाहिँ साङ्घाईबाट बाई रोडबाट इम्पोर्ट भन्दा पनि भारतबाट बाइसी गर्दाखेरि सस्तो पर्छ।
सस्तो भारतबाट ल्याउँदै पर्छ, त्यही कारणले व्यापार बढी हुन्छ। जस्तो तपाईँले भन्नुभयो 70% जति नेपाल भारतमा निर्भर छ विभिन्न आयातको हिसाबले भन्दाखेरि।
त्यसमा केही फरक पर्ने कुरा होइन। आयात हजुर हजुर
सो नाकाबन्दीमा पनि थुप्रै खबरहरू तपाईँले पनि थाहा पाउनु होला। नाकाबन्दी हुँदा टमाटर पाएन, प्याज पाएन, औषधि पाएन, ब्लड पनि पाइएन, ग्यास र इन्धनको त कुरै छोडौँ, त्यो त नपाइने कुरा नै भयो।
हजुर हजुर
त नेपाल कृषि प्रधान देश, तैपनि नेपालमा नाकाबन्दी भएको समयमा यसपालिको तिहारमा फुल पनि पाइएन भाइटिका लगाउनलाई भनेपछि कसरी यस्तो भइरहेछ?
त्यस्तो कुरा पनि भयो। हजुर हजुर।
हामी कृषि प्रधान देशका जनता, तर भारतले हामीलाई फुल दिएन भने हामीसँग टिका लगाउन मन्दिरमा चढाउन फुल पनि छैन, हामीसँग टमाटर पनि छैन, प्याज पनि छैन, हामीसँग जडीबुटी थुप्रै छ, तर भारतले नदिँदा औषधिको पनि अभाव छ। हाम्रो जम्मा 3 करोड पनि जनसङ्ख्या छैन, तर भारतले दिँदा हामीसँग ब्लड पनि हुँदैन।
अब यसमा सबभन्दा ठुलो समस्या के भन्दाखेरि यो हाम्रो आन्तरिक द्वन्द्व र पोलिटिकल अनस्टेबिलिटी, यसको कारणले हाम्रो युवाहरू पलायन भएर गयो। हेर्नुहोस्, यो देशमा झगडा द्वन्द्व नभएको पहिला पुग्थ्यो। नेपालमा अहिले हामी चाहिँ नेपाली यो पहिला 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 त यहाँले पनि सुन्नुभयो होला, तपाईँको यजमानहरू पनि बुवा आमाबाट यसो बुझ्नुहोस्, सार्क रिजनमै हामी धनी थियौँ है। अब जब मान्छे बढ्दै गयो, द्वन्द्व पनि बढ्दै गयो, हामीले यसलाई व्यवस्थित गर्न सकिएन होइन। अब यो चाहिँ धेरै तरकारी सरकारी सारादेखि सबै डिपेन्डेबल हामी पक्कै पनि भारतसँगै भयो, यो नराम्रो कुरा। अब स्याउ चाहियो भने पनि अहिले चाइनाबाट आउँछ हामीलाई होइन। तर एक किसिमको कृषि क्रान्ति यहाँ हाम्रोमा पनि हुनु पर्यो। यसको चाहिँ जागरुकता हाम्रो चाहिँ लिडरहरूले गाउँ गाउँमा पुऱ्याउनु पर्यो। इभन अब व्यवसायहरू त अलिअलि लागिरहेछ, हेर्नुहोस् अहिले तपाईँहरूले देख्नु होला, यसो काठमाडौँ बाहिर डाया मतलब I mean यसो भ्यालीमा यसो घुम्नुहोस्, आजकल यो यसो तहरा जस्तो बनाएको प्लास्टिकले ओढाएको छ नि, त्यो सब कमर्सियल खेतीहरू भइरहेको छ। बिस्तारै हामी पनि प्रयासमा छौँ कि यो खानेकुराहरू यसपालि तरकारी सायद त्यति हामीलाई समस्या परेन। हेर्नुहोस्, व्यावसायिक खेती सुरु भइरहेछ। सरकारले पनि सधैँ नगरेको पनि भन्न मिल्दैन। कृषिमा सहुलियत ऋण पनि दिएको छ र कृषकले यदि चाहिँ कृषि बिमा गर्यो भने उसले तिर्ने बिमामा 75% बिमा शुल्क सरकारले पनि तिर्ने गरेको छ। हेर्नुहोस्।
अब त्यस्तोको परिणाम कसरी बुझिन्छ भने 5 महिनाको नाकाबन्दीले 41 अर्ब एउटै भन्सार कार्यालयबाट घाटा लाग्छ भन्ने जुन चिन्ता छ नि, यदि देशभित्र उत्पादन भइदिएको भए आन्तरिक व्यापार कुन दरले बढ्थ्यो?
हजुर हजुर हजुर
त्यो सम्भावना त थियो होइन हामीसँग।
अहिले यहाँले पनि बुझ्नुपर्ने, भारतले पनि वाट्टै हाम्रो पैसा खाएको मात्र होइन कि अहिले सबभन्दा हाम्रो आयातमा पैसा गएर के भने पेट्रोलियम प्रडक्ट। पेट्रोलियम प्रडक्ट भारतको पनि होइन त्यो वास्तवमा, उसले पनि गल्फ कन्ट्रीबाट इम्पोर्ट गर्छ है। तर अरू अरू कुराहरू पनि थुप्रै कुराहरू हामीले डेली युज गर्ने सारा कुराहरू चाहिँ हामी भारतबाट इम्पोर्ट गर्छौँ। तर के छ भने हाम्रो वाट्टै पैसा गएको चाहिँ अहिले पेट्रोलियम प्रडक्टमा थुप्रै पैसा गएको छ। यसो हेर्दाखेरि भारत आइओसीमा गयो होइन, आइओसीको पनि आफै आयल उत्पादन गर्ने त होइन नि, उसले पनि गल्फ कन्ट्रीबाट किन्ने, क्रुड आयल ल्याएर अलिकति प्रशोधन गरेर हामीलाई दिने हो। हेर्नुहोस् है, यसको लागि हामीले यसरी जुन किसिमको पैसा विदेशिएको छ यसलाई रोक्नलाई नेपालले छिटोभन्दा छिटो विवादमा नअल्झिकन हाम्रो भएको जलशक्तिलाई चाहिँ सदुपयोग गर्नु पर्यो। हेर्नुहोस्, यो जलशक्ति हाइड्रो पावरको चाहिँ डेभलप भयो भने हामीलाई अब सबै इलेक्ट्रिक गाडीदेखि होइन घर घरमा चाहिँ तपाईँको इलेक्ट्रिक खाना पकाउने, किन ग्यासले पकाउने, हाम्रो यत्रो पानीको भण्डार भएको ठाउँमा होइन हाम्रै चाहिँ त्यो बिजुली उत्पादन गरेर खाना पकाउन सक्छौँ नि। त्यो किसिमको वातावरण
यो त तपाईँ जस्ता उद्योगी व्यापारीहरूको दायित्वभित्र पनि पर्न जान्छ नि, होइन?
हो हाम्रो हो, तर यसको लागि सरकारी नीति राम्रो र दरिलो हुनु पर्यो। यो नभएर हामी दुःख पाइरहेछौँ। हामी व्यवसाय त जहिले पनि तयार छौँ यहाँ लगानी गरेर, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहाँ नगरे कहाँ गर्ने, हामीले यहीँ गर्छौँ भनेपछि। तर सरकारी नीति एकदम फिटलो छ, एउटा बोल्छ व्यवहारमा अर्को छ। यो विद्युत प्राधिकरण जुन छ हेर्नुहोस्, त्यहाँबाट कुनै एउटा काम गराउनुहोस् यति गाह्रो छ तपाईँको। म त भन्छु यो पहिला पहिला बदनामी रूपमा भन्ने कुरा भन्सार चाहिँ कस्तो चाहिँ त्यहाँ नै संसार छ, कस्तो ऊ छ भने त्योभन्दा पनि खतम छ। अहिले चाहिँ सरकारी निकायमा कस्टम भयो, कर भयो, यस्तो राम्रो किसिमको अहिले राम्रो भइरहेछ कि होइन, एउटा अनलाइन गर्न पाउने सार विद्युत प्राधिकरणमा सानो से सानो फाइल एउटा चाहिँ 3 दिन लाग्ने फाइल महिना दिनमा पनि हामीले टुङ्गाएर दिँदैन। हामीले पनि हाइड्रो पावरको कामहरू गरेका छौँ, लगानी गरेका छौँ, आफ्नो देशमा केही गर्नुपर्छ भनेर।
घुस लिनेले लिला तर दिनेले दिँदै दिएन भने त्यो एउटा ट्रेन्ड सबैले मिलेर बसाल्ने हो भने
घुस नै नबनाऊ ढिला, त्यस्तो होइन। मैले घुस लियो दियो भन्ने कुरा गरेँ होइन, फेरि यो अर्कै नगरिदिने, हेलचेक्राइ गर्ने, मान्छे छैन भन्ने, फल्ना आएपछि डिसिजन हुन्छ होइन।
त्यो पनि घुस होइन, क्यास दिनु मात्रै घुस हो।
त्यो किसिमको घुस होइन कि अव्यवस्थित जिम्मेवारी नलिएको उहाँहरूले, पैसै घुस सबैमा घुसै लिन्छ भन्ने पालन नगरेको, यस बस्या छैन।
पदीय मर्यादामा नबस्नु भनेको
तपाईँहरू मिडियाका चाहिँ साथीहरू यसो हेर्नुहोस्, बुझ्नुहोस्, त्यहाँ खोटल्नुहोस् होइन, यसो पर्दाफास गर्नुपर्छ क्या। जहाँ जहाँनिर यहाँ दुःख पाइरहेछ, व्यवसायीले दुःख पाउनु भनेको आम जनताले पाउनु हो। यो किसिमको ढिलासुस्ती यस्तो हुनु भएन र चाहिँ यसलाई चाहिँ द्रुत गतिमा भन्नु खोजेको मैले, हाइड्रो पावरको चाहिँ हाम्रो डेभलप भयो भने यो त्यसरी चाहिँ पेट्रोलियम प्रडक्टको लागि खर्चै हुँदैन हामीलाई होइन। हाम्रो चाहिँ जति पनि उद्योग छ, घरको खाना पनि बिजुलीबाटै पकाउँ, अनि जति पनि इन्डस्ट्री हामीले इलेक्ट्रिक बेसमै हुने हो पावरबाट। यस्तो हुनु भयो, यो अवस्था भएन। यसको लागि सरकारी नियम चाहिँ राम्रो भएन, बलियो भएन, दरिलो भएन। सरकार फेरेपछि नियम फेर्ने भयो। कतिपय कुरा चाहिँ पहिलाका पूर्व प्रधानमन्त्रीले, अर्थमन्त्री या जलस्रोत मन्त्रीहरू हुँदाखेरि गरेको काम राम्रो थियो, त्यो अर्को मन्त्री आउन साथै नगरिदिने, त्यही पार्टीको चाहिँ अलिकति त्यो मान्छे चित्त बुझेन भनेदेखि राम्रो भए पनि उसलाई चाहिँ भनौँ न एउटा तिरस्कार गर्ने एक किसिमको यस्तो वातावरण भयो र यो यस्तो चाहिँ हुनु भएन भन्ने कुरा हामी व्यवसायको धारणा छ तपाईँको।
धारणा हो, तर यसलाई अब अन्त्य नै गर्नको लागि सरकार, व्यवसायी, आम जनता, कर्मचारी, सरोकारवाला सबै निकायको भूमिका के हुन सक्छ?
हजुर, त्यो यसको लागि अहिले हामीले विभिन्न फोरमबाट सरकारलाई पनि भनिरहेछौँ। सरकार पनि अहिले पोजिटिभ छ। जुनसुकै अहिले काम गर्नको लागि होइन, सरकारले एउटा गार्जियनको रूपमा यो निजी क्षेत्रको मान्छेलाई पनि एउटा चाहिँ भनौँ न समावेश गरेर उनीहरूको राय सुझाव लिएर अब काम गर्नु पर्यो। अब गरिसक्यो पछि फेरि फेर्ने होइन, एउटा बाटोमा हामी 2 किलोमिटर हिँडिसक्यो, ए यो होइन रहेछ फर्किने भने यसको किसिमबाट गर्नु लागेपछि लागेको लागै 20औँ 50औँ किलोमिटर हाम्रो योजना बनाएको नीति 6 महिना वर्ष दिनमा फेरि एकचोटि बनाएपछि 20-25 वर्षसम्म लागू गर्ने त्यस्तो नीति हुनु पर्यो। त्यसको लागि एउटा थिङ्क ट्याङ्कको चाहिँ राख्नु पर्यो, त्यसमा सरकार, निजी क्षेत्र सबै राखेर बस्नु पर्यो। राष्ट्रको लागि सबैले सेक्रिफाइस गर्नु पर्यो। जहिले पनि चाहिँ तपाईँको पैसा पैसा भनेर जसले कसरी पनि हेरेर फाइदा छैन। हेर्नुहोस्, पैसा भने भोलि बोकेर लाने पनि कुरा होइन, तर आफू जन्मेर हो खान लाउन केही गर्नलाई आफूलाई चाहिन्छ, तर आफ्नो राष्ट्रको लागि पनि केही गर्छु भन्ने कुरा धारणा हरेक नेपालीको हुन्छ। विशेष गरी जो मान्छे 40-50 काटेको हुन्छ नि, यङ मान्छे त अब कमाउँ खाउँ अझ पनि मोज गरौँ भन्ने हुन्छ भने अलिकति म्याच्योर मान्छेहरूले चाहिँ केही गर्ने भन्ने धारणा हुन्छ। अब सरकारमा पुगेका पनि सब 101 हाम्रा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबै म्याच्योर नै हुनुहुन्छ होइन। यो किसिमको वातावरण चाहिँ छिटोभन्दा छिटो ल्याउनु पर्यो भनेर हामीले व्यवसायले भनिरहेछौँ, तर अलिअलि हाम्रो सुनवाई पनि भइरहेछ अहिले चाहिँ।
तपाईँले भनेको कुरा त राम्रो छ, तर त्यसलाई व्यावहारिक रूपमा जोड्ने हो भने त अब किनेर टमाटर मात्रै बेच्ने होइन, कालीमाटीमा टमाटर आयात गरेर बेच्ने होइन कि खेतमै टमाटर उत्पादन गर्नुपर्छ भन्ने धारणा पनि आउनु पर्यो होइन?
हजुर हजुर हजुर, पक्का पक्कै पक्कै छ, भइरहेछ छ।
उद्योगीहरू त्यहाँ जानु पर्यो, कृषकहरूलाई त्यो प्रोत्साहन दिनु पर्यो।
हामी त आफै, म आफ व्यक्तिगत कुरा गरौँ भने हामी त कृषि व्यवसायमा पनि लागेको छु म त होइन। यो कति लाजमर्दो भइसक्यो त, गोलभेडा चाहे पनि त्यहीँ दुईवटा चाहिँ भनौँ न अब खोर्सानी पनि अब त्यो के अलि एउटा के समथिङ भन्छ यो भिँडे खोर्सानी भन्न आएन, त्यो पनि ठुल्ठुलो खालको नाम आएन भने एक्ज्याक्टली, त्यो पनि भारतबाट होइन। अब लसुन चाहे पनि चाइनाबाट, यो अति भयो। व्यवसायिक खेतीमा लाग्नु पर्यो भनेर अब हाम्रो चेम्बरमा पनि एउटा कृषि डेस्क नै डेभलप गराएको छ। पहिला पहिला थिएन हाम्रो वाणिज्य डेस्क, अन्तर्राष्ट्रिय के डेस्क, परराष्ट्रिय त्यो भन्नु करको हेर्ने विभिन्न भनेपछि अहिले त हामीले कृषि सम्बन्धी एउटा चाहिँ सभापति नै राखेर हाम्रो कार्य समितिको सदस्यबाट सभापति राखेर कृषि क्षेत्रमा पनि अब केही लागौँ, हामी चेम्बरले पहल गरौँ भनेर हामी लागिरहेछौँ कृषि उत्पादन बढाउनको लागि।
यस्तो राजनीतिक दलहरूको मुख्य नारा नै आर्थिक क्रान्तिमा र राजनैतिक माध्यमबाट परिवर्तन खोज्ने हुन्छ, तर राजनीतिक कर्मीहरूकै घरमा कृषि गरिँदैन, प्राय राजधानी केन्द्रित हुन्छन् ठुला नेताहरू। त्यस्तो अवस्थामा उद्यमीहरू पनि हामी आत्मनिर्भर बन्ने प्रयत्नमा छौँ भनेर सधैँ भनिरहन्छन्, तर उद्योगमा छैनन्, व्यापारमा बढी इन्भल्भ छन् भनेपछि
त्यही त अहिले सबभन्दा मैले भने नि अब इन्डस्ट्री गर्नलाई विगतको कुरा फेरि हामी त्यहीँ फर्क्यौँ। हाम्रो यहाँ इन्डस्ट्री गर्ने इन्भाइरोमेन्ट भएन, कृषि गर्ने थाहा भयो हजुर, त्यसलाई अब त्यसलाई समाधान छैन होइन।
होइन। समस्या के छ त्यो सबैलाई थाहा भइसकेको कुरा हो। अब समस्या देखाएर त्यसको समाधान छैन, अब भएको समस्यालाई कसरी न्यून गर्ने भन्ने विषयमा जोड केमा हुनु पर्यो सबैको?
अब यो न्यून गर्नको लागि कमसेकम हामीले विदेशमा पलायन भएको व्यक्ति हाम्रो युवालाई रोक्नको लागि यहाँ एउटा उद्योगको क्षेत्र, कृषिको क्षेत्र छ नि, तपाईँले देख्नुभयो होला अलिकति राम्रो फाँटे त्यहाँ डोजर लगाइहालेको छ, त्यस्तो होइन। कृषि क्षेत्र भनेर पनि घोषणा गर्नु पऱ्यो कि यो ठाउँमा घर बनाउने, यो ठाउँमा कृषि क्षेत्र, अनि त्यसपछि औद्योगिक क्षेत्र, त्यो चाहिँ पहिचान गरेर सरकारले चाहिँ एउटा भनिन्छ आजकल सेज भन्ने स्पेसल इकोनोमिक जोनको क्षेत्र भन्ने, यो भनेको 15 वर्ष धेरै भइसक्यो, अहिलेसम्म लागू भएको छैन। छिटोभन्दा छिटो एउटा SEZ, special economic zone for industry होइन, कृषि क्षेत्र ठाउँ ठाउँमा यो क्षेत्रमा यो उत्पादन गर्ने, यो क्षेत्रमा उत्पादन गर्ने, त्यहाँ प्लटिङ गर्ने, जग्गा बेच्न दिने होइन कि त्यो छिटोभन्दा छिटो घोषणा गरेर होइन, र चाहिँ कृषक र उद्यमीलाई दिने चाहिँ ब्याङ्क लोनमा पनि केही सहुलियत दिएर तपाईँको छ नि, जस्तो अहिले लिन जाउँ हाम्रो इन्डस्ट्रीलाई चाहिने ब्याजदरभन्दा हामी विलासिताको लागि चाहिने गाडीको लागि लोन लिनु त्यसमा सस्तो छ। त्यस्तो नियम कहीँ हुन्छ? यस्तो हुनु भएन। यतातिर पनि सरकारको ध्यान पुग्नु पर्यो, यो छिटोभन्दा छिटो गर्नु पर्यो, उद्योग मैत्री हुनु पर्यो, लोन पनि कृषि मैत्री हुनु पर्यो।
उद्योग मैत्री हुनु पर्यो, लोन पनि।
कृषिमा चाहिँ केही सहुलियत दिइसकेको छ, म यहाँलाई भनिसकेँ नि, सहुलियत दिइसकेको छ। यसै गरी चाहिँ उद्योगमा पनि मैत्री हुनु पर्यो र चाहिँ सरकारले चाहिँ जुन गरेको नियम
कृषिमा लोन दिए पनि कतिपय घटनाहरू के छन् भने अधिकांश जो कृषक नै होइनन् उनीहरूले विभिन्न डकुमेन्ट पेश गरेर कृषिको लाभ लिने गर्छन् त्यो लोनको, तर वास्तविक कृषकहरूलाई प्रोसेस नै थाहा छैन कसरी कृषि लोन लिने भनेर।
होइन त्यस्तो
यदि त्यो व्यवसायको ग्यारेन्टी जुन किसानले उत्पादन गर्छ त्यसलाई सरकारले बजार व्यवस्थापन गरिदिने हो, त्यसको आयात निर्यातको ग्यारेन्टी गरिदिने हो भने त नेपालीलाई नेपालमै भएको उत्पादित वस्तुहरू ताजा पनि सस्तो पनि पाउँथ्यो होइन?
हजुर त्यो हजुर यसमा के छ भने अब हुन त यो माइक्रो ब्याङ्क भनेर गाउँ गाउँमै पनि गएको छ होइन, यो कृषकलाई नै दिनेको लागि खोलिएको ब्याङ्कहरू हो। यसमा ब्याजदर पनि सहुलियत दर हुनुपर्ने अलि भइरहेको छैन है। मलाई जहाँसम्म लाग्छ हुनुपर्ने 6-7% ब्याङ्कले दिन्छ, कमर्सियलले 3-4%मा दिने, उसले 6-7% थ्रेसहोल्ड त उसलाई पनि म्यानेजमेन्ट कस्ट त चाहियो, तर उनीहरूले 14-15% त्यस्तो लिने गर्नेमा सुन्नमा आएको छ, त्यसो चाहिँ हुनु भएन। त्यसमा चाहिँ मोनिटर चाहिँ सरकारले गर्नु पर्यो र कृषकलाई जति पनि छ लोन नदिएको भन्ने कुरा चाहिँ यो होइन, छैन। मैले
नदिएको भन्ने कुरा होइन, तर लोन कसरी लिने, कृषि कसरी गर्ने भन्ने विषयमा जानकारी छैन।
कृषि गर्ने त उहाँ जति पनि अहिले परम्परागत छ, यसलाई चाहिँ सरकारले चाहिँ अब गाउँ गाउँमा पुर्याउनु पर्यो। तपाईँको जेटीहरू पुर्याउनु पर्यो।
अब पुर्याउनु पर्यो,
हिजो भएको कुराले बिर्स्यौँ न, गरिरहनु पनि भएको छ, पुगेन, धेरै गर्नु पर्यो।
तपाईँलाई थाहा छ अहिले सरकारले भूकम्प प्रभावितहरूलाई कति लाख लोन दिने विभिन्न प्रक्रियाहरू अगाडि बढाइरहँदा यति लोन लिन्छु भन्ने भूकम्प प्रभावित नै अगाडि आएका छैनन्।
अब यो भनिरहेछ, प्रचार प्रसार छैन, पाइरहेको छैन, कुरै बुझ्दैन। जस्तो यो
सहज रूपमा दिन सक्नु पर्यो नि, त्यो नीति नियम नै त्यसो हुनु पर्यो।
त्यो त म भन्छु यो त सरकारको कमजोर हो। यो विषयमा चाहिँ यो ब्याङ्कहरूको कमजोरी हो, राष्ट्र ब्याङ्ककै कमजोरी हो। यो दिनदिनै एउटा यो एफएममा सुन्नुहोस् न, दिनदिनै एउटा एफएममा दिएछ खोइ,
दिने भनेर सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, लिन जाँदाखेरि विभिन्न अडचनहरू आउँछन्, नत्र अहिलेसम्म धेरै भूकम्प पीडित पालमुनि बस्ने थिएनन्,
सञ्चार माध्यममा पनि प्रचार प्रसार छैन भने कति पर्छ, महिनाको 10-15 हजार रुपियाँ दाम पर्ला। एउटा एफएममा गाउँतिर सबै सुन्छ तपाईँको, त्यसमा दिइदिनुहोस् भनेर मैले सुझाव पनि गरेको थिएँ, दिने गरेको छैन कि त्यो गर्नु पर्यो। र मान्छेले यहीँ काठमाडौँ नगरपालिका महानगरपालिकामा बस्नेहरूले पनि 2 लाख रुपियाँ दाम पाउनेले मैले चिनेको मेरै नातागोतामा पर्ने व्यक्तिले पनि उहाँहरूले पाउनु भएको छैन।
लिन जानुभएकै छैन।
प्रमाण होइन, प्रोसेसै गाह्रो, वडाको स्वीकृति रे, सर्वदलीय बस्नुपर्ने रे, विभिन्न किसिमको झन्झट चाहिँ छ, यो पक्कै छ। यो सरकारले चाहिँ बोल्या छ, कानमा तेल हालेर बसेको छ, सेवाको भावनाले युद्धस्तरमा गाउँ गाउँमा गएको छैन, यो भएको छैन।
म अन्त्यमा छौँ। 2 करोड 60 लाखको हाराहारीमा नेपालको टोटल जनसङ्ख्या भइरहँदा त्यसमध्ये 60 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्।
हजुर हजुर,
60 त्योभन्दा केही त्यसको ठुलो हिस्सा एउटा छिमेकी राष्ट्र भारतमा पनि छन्।
छ छ
त्यसमध्ये 60,000 युवाहरू भारतको सुरक्षा निकायमा छन्।
छन्। हजुर
भनेपछि यो देशमा जनसङ्ख्या कति छ कि उत्पादनै हुँदैन, त्यति रेमिटेन्सले देश धानिरहेछ भन्छन्।
हजुर हजुर,
यत्रो भूकम्प र नाकाबन्दीमा चालु आर्थिक वर्षमा 370% भन्दा बढी प्रतिशतले सुनको आयात बढेको रहेछ भनेपछि विलासिताको आवश्यकता कति छ, सरकारको नीति केमा छ, व्यवसायीहरूको किन ध्यान गएन त्यसमा?
बढिरहेछ। हजुर, होइन, यसमा जस्तो के छ भनेदेखि जुन विदेश पलायनको मैले व्यवसायको हामीले गरेर गर्न सक्ने अवस्थै छैन। सरकारले नियम बनाएर उसलाई चाहिँ आफ्नो देशको नागरिकलाई चाहिँ नियमन गरेर आफ्नो देशभित्र काम गर्ने वातावरण बनाइदिनु पर्यो। अब जो जुनसुकै मान्छे पनि अब युवा जस्ता हामीले अब एक दुईवटा हिजै पनि एक दुईवटा फ्याक्ट्रीमा नमुनाको लागि भनेको यहाँ नेपालमा अहिले जुत्ताको इन्डस्ट्री फस्टाइरहेछ, हेर्नुहोस् है। अब त्यहाँ काम गर्ने मजदुर छैन, काम गर्यो, सिकायो सिकायो सिकायो, अलिकति जानासाथ विदेश गइहाल्ने, त्यो रोक्ने नियम चाहिँ सरकारले ल्याउनु पर्यो।
होइन, रोक्नलाई त उसले आफू र आफ्नो परिवारलाई त पाल्न सक्नु पर्यो नि, उद्योगीले पनि त्यो ध्यान दिनु पर्यो नि।
यस सुन्नुहोस् न, मैले भन्न खोजेको यहाँले यति मात्र हो कि अहिले चाहिँ थुप्रै यसमा चाहिँ कुराहरू छ। यो त जे गर्न पनि सरकारले गर्नुपर्छ। हेर्नुहोस् है, व्यवसायको हात छ, ऊ चाहिँ मैले गार्जियन, ऊ हो गार्जियनले यसरी गर्नुपर्छ भने ल्याउने नीति नियम चाहिँ सरकारले ल्याउने हो। व्यवसायीले के गर्यो भने यिनीहरूको फाइदाको लागि मात्र गर्यो। अहिले व्यवसायीले हामी 76% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन व्यवसायको छ। हेर्नुहोस्, यदि व्यवसायले नगरे यो मुलुक टिक्नै सक्दैन, होइन? तर चाहिँ के छ भने सरकारले यस्तो विदेश जाने पलायन हुने कुरा रोक्न लागि एउटा कडा नियम, होइन, यति वर्ष काम भएपछि मात्र जान पाउने। अब चाहिँ म फ्याक्ट्रीले पनि कुनै मजदुर राख्दाखेरि होला उसले पायो भने चाहिँ 10,000 उसले होइन, यस्तो किसिमको यो किसिममा तपाईँहरूले कुनै हालतमा चाहिँ 15,000 दिनुपर्छ, 18,000 दिनुपर्छ भने यस्तो किसिमको सरकारले नियम चाहिँ क्राइटेरिया उनीहरूको नेचर हेरेर, होइन।
न्यूनतम नियमहरू लागू गर्नु।
अब तपाईँको चाहिँ आलु उत्पादन गर्नेले त त्यहाँ चाहिँ 25,000 तिर्न सक्दैन। भोलि चाहिँ कुनै एउटा राम्रो कम्पनी, अब यो भनौँ न एनसेल जस्ता ठुल्ठुलो कम्पनीमा त्यहाँ पिउनले पनि 50,000 कमाउँछ। त्यो किसिमको नियमन हुनु पर्यो।
अन्त्यमा छौँ। अन्त्यमा यो भन्यो भने हाँसोको विषय पनि हुन सक्छ, यो काल्पनिक कुरा मात्रै छ अहिलेको सन्दर्भमा।
हजुर हजुर,
जब विदेशबाट कोही नेपालमा भ्रमणमा आउनुहुन्छ, राष्ट्रको प्रमुख कार्यकारी या उच्च ओहदाका व्यक्ति या ठुला उद्यमी व्यवसायीहरू सधैँभरि के सम्झौता हुन्छ भनेर सबै सुन्न तम तयार भएर बस्छन्। तर नेपाल विदेश जाँदाखेरि, अन्य राष्ट्रका नेपालको प्रमुख कार्यकारी विदेश जाँदाखेरि अब केही ठुलो सम्झौता हुन्छ भन्ने हैसियतमा हामी कहिले पुगौँला, के गर्नु पर्ला सबै मिलिजुली?
यसपालि अहिलेदेखि नै सुरु गर्नु पर्यो। यसपालि अहिले हाम्रो जुन प्रधानमन्त्रीज्यूको भ्रमण छ, हामी लिने मात्र होइन केही दिने पनि। हामीसँग पनि यो छ, हामी पनि दिन्छौँ। हाम्रो अपार जलशक्ति छ, ल यसमा तपाईँले यति फाइदा लिनुहोस्, हामी यति फाइदा लिन्छौँ, यस्तो किसिमबाट जानु पर्यो। जहिले पनि हामीलाई यति चाहियो, यो चाहियो, भोकमा यो हुनु भएन, हामीसँग छ, हाम्रो मन चाहिँ गरिब हो, व्यवहार गरिब हो, हामी देश धनी छौँ। हामी केही दिन्छ मेरो यस्तो हाम्रो पानी मात्र बेचेर हामी यो चाहिँ पेट्रोलियमभन्दा चाहिँ कुनै सानोतिनो गल्फ कन्ट्रीभन्दा कमाउन सक्छ। त्यति पानी पिउने पानी पिउने पानी भन् त्यो त पिउने पानीलाई पनि इभेन त्यो किसिमको नीति लिएर निर्धक्क होमवर्क गरेर सबै दल बसेर चाहिँ इन्टरेक्सन गरेर ल म यो गर्छु है राष्ट्रको हितको लागि भने यसरी जानु सक्नु पर्यो।
त्यो पानी बेचेर त्यति हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो पानीलाई किन त्यसरी लक गरिएको छ?
यसपालि केही होला, अबदेखि जहाँ गए पनि यसरी जानुपर्छ र चाहिँ हामी हाँसेर आउन सक्छौँ, हामी दिन सक्छौँ, जहिले पनि माग्नु पर्दैन।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल। उहाँसँग हामीले प्रधानमन्त्री केपी शर्मा ओली यही फागुन 7 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ र त्यो भ्रमणको दौरानमा के कस्ता व्यापारिक तथा आर्थिक सम्झौता हुन सक्छन् भन्ने विषय पनि प्राथमिकताको विषय रहेको छ र उद्योगी व्यवसायीहरूको सुझाव के रहेको छ। अर्कोतर्फ नेपालमा उत्पादनको अवस्था, व्यवसायको अवस्थाका विषयमा सुधार गर्नुपर्ने कुराहरूको विषयमा पनि हामी आजको माउन्टेन संवादमा केन्द्रित रह्यौं। राजेन्द्र मल्ल जो नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ। हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।